आन्दोलनको सुरुवात मात्रै हो, यो कास्टिङ मात्रै हो, भर्खर प्रारम्भ मात्रै भएको छ। अनि मैले दाइहरूलाई के भनिराखेको थिएँ भने हामीले धेरै कुरा भनिसकेकै छौँ, अहिले मैले थप केही कुरा भनिराख्नु पर्दैन। भोलि पनि छ, पर्सि पनि छ, यो गणतन्त्र नढलेसम्म यो आन्दोलन जारी छ। त्यसकारण भोलि बोलाउला अब भनेर मैले यहाँ आग्रह गरेको थिएँ, होइन त्यही कुरा पनि भनिदिनु पर्यो भनेर यहाँ भएपछि अन्य अर्थ लाग्छ भनेपछि मैले यो माइक्रोफोन समाएको छु। साँच्ची नै आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले रे जनमत सङ्ग्रहको घोषणा गर्नुभएको थियो। किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो होइन। देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो होइन त। राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि होइन त। त्यसकारण आज एउटा जनमत सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मकिएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दिनँ। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखेँ आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
नेकपा एमाले जिन्दाबाद। अगाडि बढौँ, हामी उत्साहका साथ अगाडि बढिरहेका छौँ, शान्तिपूर्ण ढङ्गबाट अगाडि बढिरहेका छौँ।
समन्वय के गरिदिनु पर्यो भन्दा अलिकति हजुर अलिकति साइड लगाएर त्यो टोली यहाँबाट, किनभने हजुरहरूलाई पनि कार्यक्रम पनि 2 बजेपछिको कार्यक्रम गर्ने समयावधि दिएको हो। त्यसकारण यो दुईटा पक्षहरूको बिचमा कन्ट्रोल नहोस् भन्नका निम्ति तपाईँ हामीले नै समन्वय गरेर यसलाई अलिकति व्यवस्थित बनाइदिउँ सरहरू। हाम्रो एकदम विनम्र अनुरोध छ यहाँहरूलाई है। हजुर ल यतापट्टि ल साथीहरू, हाम्रो प्रहरी अलि यतापट्टि आएर सरहरू यतापट्टि गएर अलिकति जमलतिर गइदिनु पर्यो। त्यसपछि उहाँहरूको र्याली यहाँबाट गइसकेपछि फेरि तपाईँहरूको कार्यक्रम गर्ने।
यहाँहरूलाई हामीले पूर्ण रूपमा सहजीकरण गर्छौँ। किनभने हाम्रो एकदम विनम्र अनुरोध छ यहाँहरूलाई है, हामी तपाईँहरू सबैजना कोही पनि नलडिकन तपाईँहरूको कार्यक्रम पनि शान्तपूर्वक होस्, उहाँहरूको कार्यक्रम पनि शान्तपूर्वक होस् भन्नका निम्ति। ल यतापट्टि, ल खै सर्कल 612, सर्कल 612 खै, ए सर्कल 612 कहाँ गयो? यो सर्कल 612 खै, सर्कल 612 यता आउनु, यता आऊ। उहाँहरूलाई रिक्वेस्ट गरेर यतापट्टि लैजाऊ, जमलतिर लैजाऊ। ल यति बेला खै।
हामी जो राष्ट्रवादी छौँ, हामी पाण्डव हौँ। जो अहिले दरबारमा बसेका छन् यी कौरव हुन्। तपाईँ बुझ्नुभयो? त्यसैले हामी के भन्छौँ भने कौरव हुन् दुराचारी दरबारमा बसे पनि, पाण्डव हुन् सदाचारी वनवासी बने पनि। बुझ्नुभयो? तपाईँ हामी वनवासी बनेका छौँ अहिले।
हामी त नेपाली नागरिक हो नि, जहाँ छाती फुलाएर कुरा गर्नु पाउँथ्यो नि, तर आज पाउने इच्छा छैन। अब सिद्ध्या यिनीहरूले।
यो राष्ट्रलाई आमा सम्झनेहरूले यो देशलाई आफ्नो आमामाथि बलात्कृत हुँदा कदाचित एउटा जिउँदो छोरा वा छोरीले त्यो दृश्य हेर्न सक्दैन, बरु घाँटीमा सेरिन तयार हुन्छ। यही हो नेपालीको पहिचान।
हिजो स्विजरल्यान्ड बनाउँछ भन्नेले हामीलाई नेपाल मात्र बनाइदिने मान्छे खोज्या, स्विजरल्यान्ड त खोज्या होइन हामीले। अनि के बनाउनु भयो?
अब यो आन्दोलन अनिश्चितकालीन नै हो। आन्दोलन अब जहिलेसम्म राज संस्थाको पुनर्स्थापना हुँदैन तबसम्म आन्दोलन लगातार भइरहन्छ।
यो अवस्थामा सबै जनता उत्रेर यो गणतन्त्रलाई फाल्नुपर्छ भन्छौँ हामी। एउटा एयरपोर्ट बनाउँदा 14 अर्ब रुपियाँ भ्रष्टाचार हुँदो रहेछ। त्यो 14 अर्ब रुपियाँ 7वटा प्रदेशमा 7वटा हस्पिटल बनाइदिए के हुन्थ्यो?
जनताले शङ्का गर्ने ठाउँ धेरै छ, काण्डहरू धेरै छन्, तर निष्पक्ष रूपमा छानबिन गर्न सकेनन् यिनीहरूले। त्यसो भए
कहाँ सके त?
बाहिर
अहिले गृहमन्त्रीले दिनको 50 लाख भनेपछि कति हुन्छ एक वर्ष? म त त्यो देखेँ भने ढलेर मर्छु। एक वर्षको पैसा तपाईँलाई पनि देखाए गना, त्यो एक वर्षको पैसा यिनीहरूले भ्रष्टाचार गरेर तपाईँको अगाडि राखिदियो भने तपाईँ पनि तर्सेरै मर्नुहुन्छ। त्यति पैसा भ्रष्टाचार
तर होइन भन्दैछन्।
भन्छन् त, जे पनि भन्छन् यिनीहरूले त। यिनीहरूले भन्न के बाँकी राखेका छन्? तपाईँले पनि देखाएको छ, मैले पनि देखाएको छ। तपाईँहरू प्रश्न भन्नु न, तपाईँहरूले पनि यो कुरा नलुकाउनुहोस्।
अब यो जनता
पत्रकारहरूले पनि यो कुरालाई अलिकति बुझ्नुपर्छ।
जनताले जे चाहेको थियो नि, राजा मासेर फर्काए हो किन? तर यो हुन्छ ऊ हुन्छ भनेर लोभ मात्र देखाए, तर केही पनि भएन के, केही गर्न सकेन क्या यिनीहरूले। बाध्य भएर हामी मजदुरहरू पनि अहिले राजा फर्काउन लागिरहेका छौँ के, राजा नै चाहिन्छ क्या हामीलाई, बुझ्नु भएन?
पहिले जस्तै नेताहरूले छोड्ने भए छोड्छन्, नत्र यिनीहरूको किडनी मुटु कसले चाहिँ निकाल्न पनि हामी त्यहाँसम्म अहिले त्यहाँसम्म पुगिसकेको छ स्थिति। अहिले किनकि राजा बाउ थियो, त्यही भएर
म पनि बोल्ने राजा चाहियो, चाहियो, हिन्दू राष्ट्र चाहियो।
आफ्नो सन्तान आफैले मार्नु भन्दा पनि होइन,
सत्तामा भएको नेकपा एमाले पनि प्रतिकार गर्छु भन्दैछ।
भ्रष्टाचारीले सबै सके।
त्यो त देखि नै रहेको छ, देखिन्छ भन्ने।
पृथ्वीनारायण शाहले आर्जेको देश हो, ठिक छ। उहाँले आर्जेको देश, यी जुन हाम्रा पार्टीहरू छन् उनीहरूको जुन कुल देवता छन् कार्ल मार्क्स र लेनिन, तिनीहरूको आइडियोलोजीमा चल्दैन।